ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानले जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले। दीन दुखी सेवाबाट शुद्ध हुने मन, दीन दुखी सेवाबाट शुद्ध हुने मन, शुद्ध मनमा बस्ने रहेछ ईश्वर भगवान, ईश्वर भगवान।
सुख शान्ति समृद्धिको एउटै रहेछ मूल, सुख शान्ति समृद्धिको एउटै रहेछ मूल, ध्यानपूर्ण जीवन मात्र सुवास दिने फुल, सुवास दिने फुल।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मशान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो
र सेवा हर घडी, श्रद्धा प्रेम करुणा र सेवा हर घडी, उसको हृदयमा बस्ने प्रभु सधैँभरि, प्रभु सधैँभरि।
जस्तो कर्म गरे पनि एकाग्रता चाहिने, जस्तो कर्म गरे पनि एकाग्रता चाहिने, समग्रता साधनाले परमात्मा पाइने, परमात्मा पाइने।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मशान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानले जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानले जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानले जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानले जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले।
हरि ओम।
हरि ओम।
हजुर, ल सबैले भनौँ एकचोटि हरि ओम।
हरि ओम।
हरि ओम।
ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी ल्यायो जीवनमा ध्यानैले, हैन? त्यही खुसी खोज्दै खोज्दै अब हामी आज फेरि अब हाम्रो प्यारो जीवन योग प्रयोगशालामा हामी सहभागी भइसकेको छौँ। अब सजिलो गरेर बसौँ हजुर, एकदम आफूलाई एकदम हलुङ्गो बनाएर, पुरै खाली आफूलाई एकदम चाहिँ रित्तो बनाएर अब हामी जीवन ज्ञान लिनको निम्ति हामी तयार भएर आएका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब ल त सजिलो गरेर हातलाई ज्ञान मुद्रामा राखौँ यसरी, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा बनाऊ, आँखा कोमल बन्द, आँखा कोमल बन्द। तीन पटक लामो र गहिरो श्वास लिउँ। श्वास लिँदा पुरा नाभिसम्म पुगोस् र नाभि टम्म भरिएर माथि उठोस्, कोक्रोको बच्चाको नानीको पेट जस्तै होस्, याद गर्ने ल। अत्यन्तै प्रेमपूर्वक श्वास लिने, आनन्दपूर्वक फेरि गहिरो श्वास छोड्ने है त।
अब लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको हामी उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ। एकछिन वरिपरि गुन्जिरहेको त्यो प्रणव ध्वनिको याद गरौँ। पुरै हाम्रो कोठा वरिपरि गुन्जिरहेको चाहिँ छ, त्यसको याद गर्ने र त्यो ध्वनिले पुरै हामीलाई चाहिँ सुरक्षित गरिरहेको हुन्छ। हाम्रा वरिपरि भएका सम्पूर्ण नकारात्मक चाहिँ ऊर्जाहरू हटाइदिन्छ। यो अत्यन्तै ऊर्जा, यो ऊर्जा हो। अब बिस्तारै आफ्ना दुवै हातलाई लगेर हृदय अगाडि जोडौँ। हृदयले भरसक चाहिँ यो हृदयमा चाहिँ छुओस् दुवै हातले, थोरै शिरलाई निहुराउने अनि आफ्ना जन्म दिने कर्म दिने माता पिता, हामीलाई यो सद्मार्गमा डोर्याउनु हुने गुरु सद्गुरुहरू अनि यो सिँगै ब्रह्माण्ड अस्तित्व जुन ब्रह्म परब्रह्म, यो प्रकृति माता, यो धरती माता, जे जति पनि छन् हाम्रो चाहिँ जीवनमा चाहिँ हामीलाई चाहिँ सहयोग पुर्याउनु हुने, आशीर्वाद दिनुहुने, कृपा दिनुहुने उहाँहरू सबैप्रति एकदमै हामी अनुग्रह भावले पुरै भित्र हृदयको भित्र तलदेखि नै एकदम धन्यवाद भावले चाहिँ हामी एकदम ओतप्रोत भएर एकदम हामी उहाँहरूप्रति अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्नको निम्ति अब हामी सबैले एकैसाथ गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ र त्यही अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। धरतीको काखमा एकछिन राखौँ शिरलाई। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ कक्षामा।